कसैले लान्छित गर्नका लागि केही कुरा उठाउनु, हिलो छ्याप्ने प्रयास गर्नु बेग्लै कुरा हो।
ठिक छ प्रधानमन्त्रीज्यू, प्रतिबद्धता ठिक छ, तर हाउ भन्ने प्रश्न चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। कसरी चाहना छ, कति चाहनुहुन्छ, तपाईँको दायरा कति छ त्यो तपाईँ जान्नुहुन्छ।
अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाब दिन तयार छु भनेर म।
आज समितिमा ओली गइरहनु भएको भ्रष्टाचारकै कुरा उठाएका छन् त्यहाँ।
हो, तपाईँले गर्न त सक्नुहुन्छ, तर इच्छा शक्ति चाहियो है।
इच्छा हुनु पर्यो।
आत्तिसकेका छन् कि तिनीहरू आजसम्म भ्रष्टाचारीहरूलाई अनुहार हेरेर यिनीहरूले छोडेका छन्, हेर्नुहोस्, र आफ्नो पार्टीको भएकै कारणले छोडेका छन्।
के छ भने नेपालमा पनि यस्तो दिन आउने हो कि त, नेपालका नेताहरू शेख हसिना जस्ता लायकका नेता को को छन् यहाँ भन्ने किसिमका कुराहरू सामने आउन थाल्छन्।
अब यो देशमा पनि को को भाग्नुपर्ने स्थिति आउने हो, हेर्नुहोस्, को भाग्नुपर्ने स्थिति आउने हो।
त्यो स्थिति आउँछ नेपालमा आरक्षण।
आइसक्यो आइसक्यो आइसक्यो। यो संविधान संशोधनका कुराहरू उल्लेख गरेको छ नि, त्यो टेकेकै दिन यो देश टुक्रिन सक्छ। श्रीलङ्का, अफगानिस्तान र बङ्गलादेशको बाछिटा नेपालमा पनि आउँछ, नेपालमा पनि भिजाउँछ त्यसले। दसैँ लगत्तै, दसैँ तिहार लगत्तै नेपालमा बङ्गलादेशकै परिस्थिति हुन्छ। बङ्गलादेश नेपालमा एक हप्ताभित्र पनि हुनसक्छ। भाग्न त पर्छ पर्छ क्या, यो त लेखेर राख्नुहोस्, यिनीहरू भाग्न त पर्छै पर्छ।
तर यहाँ हस्
सविता गौतमलाई राफ्रापाको लठुतहरूले पो चाहिँ त्यहाँ झम्ट्या रहेछ, हेर्नुहोस्।
स्वागत छ राधा टिभीमा।
धन्यवाद, नमस्कार।
अब हिजो जुन बङ्गलादेशमा प्रधानमन्त्री शेख हसिनाले 15-17 वर्षसम्मको लामो शासन सत्ता हाँकिरहेको विरासतलाई त्यागेर भागेरै हेलिकप्टरमा इन्डिया जानुपर्ने स्थिति आएदेखि नेपालमा पनि यसको तरङ्ग छ र सीमा नाकामा विभिन्न किसिमका सुरक्षा निकायहरूको राम्रो तजबिज गरिएको भन्ने कुरा पनि आइरहेछ, जबकि बङ्गलादेशका नागरिकहरू यता छिर्न सक्छन् भन्ने कुरा। तर त्यो सँगसँगै हङ्गामा के छ भने नेपालमा पनि यस्तो दिन आउने हो कि त, नेपालका नेताहरू शेख हसिना जस्ता लायकका नेता को को छन् यहाँ भन्ने किसिमका कुराहरू सामने आउन थाल्छन्। कि नेपालले का नेताहरूले ध्यान दिनुपर्ने कुरा आइसकेको हो अथवा त्यस्तो शक्ति भए कि शेख हसिनाले किन भाग्नु परेछ, यहाँबाट सुरु गरौँ।
अब बङ्गलादेशको निर्माणकर्ता हेर्नुहोस्, जसको बुवाले बङ्गलादेशलाई चाहिँ तपाईँको चाहिँ उनीहरूको परिवारबाट चाहिँ बङ्गलादेश आजको बङ्गलादेश भएको छ, हेर्नुहोस्। र एउटा चाहिँ तपाईँको छुट्टो बङ्गलादेशको रूपमा चाहिँ उनीहरूले स्थापित नि गरे। त्यति मात्र होइन, ठुला ठुला शालिगहरू पनि त्यहाँ बनेका थिए, हेर्नुहोस्। जसको निमित्त हिजो जनताहरू रुन्थे, आँसु झार्थे जसको निमित्त, हेर्नुहोस्, त्यस्तो क्रेज थियो बङ्गलादेशमा। आज उनकै निमित्त चाहिँ जनताहरू यो किसिमले आकर्षित भए र उनी आफै शेख हसिना आफै रुँदै देश छोड्न पर्ने स्थिति आयो, रुँदै देश छोड्न पर्ने परिस्थिति आयो। हेर्नुहोस् त, हिजो राजापाक्षेहरू भागे, गान्धीहरू भागे, अहिले शेख हसिनाहरू भाग्नुपर्ने स्थिति आयो। अब यो देशमा पनि को को भाग्नुपर्ने स्थिति आउने हो, हेर्नुहोस्, को भाग्नुपर्ने स्थिति आउने हो।
त्यो स्थिति आउँछ नेपालमा आरक्षणको नाममा त्यस्तो भयो, यहाँ चाहिँ ठिकै छ भन्ने किसिमको कुरा पनि छन् क्या छन् फेरि।
आइसक्यो आइसक्यो आइसक्यो। हो, तपाईँ के मान्नुहोस् भन्दा यहाँ अहिले जुन यो संविधान संशोधनको कुरा ल्याएको छ नि, त्यहाँ जसरी आरक्षणको कुरा आयो, आरक्षणले आज यो विषय चाहिँ तपाईँको चाहिँ सरकार ढाल्नेदेखि लिएर अब अन्तरिम सरकार पनि हामीले भने जस्तो हुनुपर्छ, संसद भङ्ग हुनुपर्छ भन्ने कुरा माग आइसक्यो। हेर्नुहोस्, आन्दोलनको नेतृत्व गरेको छ 26 वर्षे विद्यार्थी युवाले, हेर्नुहोस्, र सिङ्गो बङ्गलादेश तात्यो र आज कति चाहिँ तपाईँको धनजनको क्षति भयो, 400 वरिपरि त त्यहाँ त विद्यार्थीहरू पनि मारिए, हेर्नुहोस्, त्यो परिस्थिति छ।
अनि
त्यस्तै यहाँ पनि चाहिँ तपाईँको चाहिँ अब अहिले मान्छे शान्त बसिरहेछन्, कतिसम्म गर्दा रहेछन् भन्ने कुरा हेरिरहेछन्। त्यस पछाडि एउटा बिन्दु आउँछ कि त्यो बिन्दुमा आइसके पछाडि इनफ is enough हुन्छ। हेर्नुहोस्, अब त अति भयो, सडकमा उत्र भन्ने परिस्थिति त्यो दिनबाट सुरु हुन्छ। अनि जुन दिन आन्दोलनको बिउ रोपिन्छ त्यही दिन यहाँ चाहिँ भाग्नुपर्छ। त्यहाँ त कमसेकम 7 दिन टिक्यो, हेर्नुहोस्, 7-10 दिन। तर यहाँ त जुन दिन आन्दोलनको सुरु हुन्छ त्यही दिन यिनीहरू चाहिँ तपाईँको चाहिँ कुम्लो कोटर बोकेर चाहिँ तपाईँ भाग्नुपर्ने स्थिति हुन्छ। शेख हसिनाले जस्तो रेडी गरेको ब्रिफ केस पनि छोडेर जानुपर्ने स्थिति भयो। हेर्नुहोस्, त्यहाँ युवा विद्यार्थीले हेर्नुहोस् त, युवा विद्यार्थी केटाहरूले शेख हसिनाको त्यो महँगो महँगो साडी आफैले बेरेर लाएर हिँडेको छन्, हेर्नुहोस्, पलङमा गएर सुत्थे
त्यो पलङमा सुतिदिए गरे, फ्रिजमा भएका लड्डु सारा खा अनेक खुसियाली मनाएर त।
सबै। फ्रिजमा लास्टमा बाँकी खुर्सानीको पोको रहेछ एउटा, हेर्नुहोस्, खुर्सानीको पोको पनि देखाउँदै थिए, हेर्नुहोस्। त्यो त्यहाँका चाहिँ लजिस्टिक चाहिँ पुराना महँगा सामानहरू सब बोकेर गए, फ्यानदेखि लिएर चाहिँ तपाईँको चाहिँ सोफादेखि होइन, त्यो तपाईँको त्यहाँ भएका जे जे सामानहरू त्यो फुलका गमला सबै चाहिँ बोकेर गए त्यहाँ।
तर बङ्गलादेशको विकासमा ठुलो भूमिका थियो भन्ने कुरा पनि आयो क्या फेरि यिनको।
हो, त्यस्तै स्थिति हो।
तर किन अहिले आएर त्यो आयो?
मैले त्यही भएर भने 16 वर्षको त्यहाँ चोक होइन यो, र उनकै परिवारले बनाएको बङ्गलादेश, हेर्नुहोस्, जसले बङ्गलादेश बनायो नि त्यही परिवारको सदस्य आज बङ्गलादेश छोडेर अर्को देशमा शरणार्थी भएर त्यही पनि रुँदै जानुपर्ने स्थिति आयो। तर यिनीहरूले त यो देश बनाउन कुनै पनि योगदान छैन। देश बनाउनेको सन्तानको हालत त त्यो भयो। नेतृत्वले जब उसले जनताको इच्छा मनोभावना बुझ्न सक्दैन, त्यस पछाडि देश बनाउनेको सन्तानको हालत त्यो भयो। कमसेकम यो देशको राजा त 21-22 जनाको चाहिँ ज्यान जाँदैमा उनले के भन्यो भन्दा म यो देशमै बस्छु, हेर्नुहोस् है, संसारमै एउटा युनिक के हेर्नुहोस्, र संसारले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ हेर्न लायकको चाहिँ नेपालका पूर्व राजा ज्ञानेन्द्र शाहले गरेका रहेछन् कि हामीहरू भाग्न पर्यो।
बसिरह्यो वास्तवमा। त्यो त वास्तवमै हो जस्तो लाग्यो है।
हेर्नुहोस् त, राजा पक्षहरू भागे, शेख हसिनाहरू भाग्न पर्ने स्थिति आयो हेर्नुहोस्।
अनि हसिना भागिन
तर ज्ञानेन्द्र शाहले के भन्यो भन्दा पत्रकार सम्मेलन गरेर उनले म योभन्दा बढी जनताको जीवधनको सुरक्षा तपाईँको क्षति भएको हेर्न चाहन्न, म सक्दिनँ, तपाईँहरू सहमतिमा आउनुहोस्, जनताको नासो म जनतालाई सुम्पिदिन्छु। हेर्नुहोस्, तर शेख हसिनाले के गरे भन्दा अन्तिम आवरमा आएर यो हुँदैन भनेर चाहिँ तपाईँ उनले भनिदिए। हेर्नुहोस्, र विद्यार्थी आन्दोलनलाई उनले झन् दबाउन हो त होइन, दबाउन खोजे र म मान्दिनँ भने के उनले, म टेर्दिनँ भने।
खोजेको थियो अरे हिजोसम्म।
त्यस पछाडिको चाहिँ परिणाम आज यो आयो। अब अहिले हेर्नुहोस् उनले कति पछुताउनु परेको होला। त्यसो गर्दा नेतृत्व भन्ने कुरा उसले भविष्यमा आउन सक्ने सबै परिस्थितिको चाहिँ आकलन गरेर ऊ चाहिँ त्यो ठाउँमा बस्न पर्छ। हालाकि हिजोको उनको पुस्ताको यो चाहिँ तपाईँको म ब्याज खान्छु, हामीले बनाएको यो देश, हामीले नै चाहिँ तपाईँको विकसित बनाएको भनेर मात्र पनि नहुने रहेछ। आज हेर्नुहोस् त, उनकै चाहिँ परिवारका सदस्यहरूको साली फोरिएको छ। हेर्नुहोस्, डोजर लगाएर चाहिँ तपाईँको चाहिँ भत्काइएको छ। हेर्नुहोस्, संसद भवनमा हेर्नुहोस् त गएर, हाम्रो संसद भवन जस्तै रहेछ त्यहाँको संसद भवन पनि, गएर विद्यार्थीहरू मजाले चाहिँ तपाईँ बसेका छन्। बस्न पनि चाहिँ तपाईँको त्यो हेर्नुहोस्, आन्दोलनकारीको त त्यही हुन्छ रवैया। हेर्नुहोस्, जोसमा छन्, हेर्नुहोस् सबै तोडफोड गरेका छन्, हेर्नुहोस् त्यस्तो छ स्थिति।
जोसमा मर्ने र मार्ने अवस्था हो नि त्यहाँ।
त्यस कारणले गर्दाखेरि अब यहाँ पनि तपाईँले यो हेर्दै जानुहोला, त्यहाँ जसरी यो आरक्षणको कुराले आज यो तहमा पुग्यो नि, त्यसै गरी यहाँ पनि यो 7 बुँदे जुन सहमति अनुसार नयाँ सरकार बनेको छ नि दुईटा ठुला दलको नेतृत्वमा, त्यहाँ 2 नम्बरको बुँदामा समानुपातिक निर्वाचन प्रणाली, समानुपातिक समावेशिताको कुराहरू जुन उल्लेख गरेको छ नि हेर्नुहोस्, र त्यहाँ चाहिँ तपाईँको चाहिँ यो संविधान संशोधनका कुराहरू उल्लेख गरेको छ नि, हो त्यहीँनिर हेर्नुहोला। जब त्यो 2 नम्बरको बुँदामा यो सरकार टेक्छ, त्यो टेकेकै दिन यो देश टुक्रिन सक्छ। हेर्नुहोस्, टुक्रिन सक्छ। हेर्नुहोस्, देशै टुक्रिने हिसाबले चाहिँ तपाईँको त्यो परिस्थिति तपाईँको त्यो 7 बुँदे आएको छ। हेर्नुहोस्, यहाँ आन्दोलन अगाडि बढिसके पछाडि त कसरी त्यसलाई नियन्त्रण गर्न सक्छ? भोलि आन्दोलनको आँधी बेरी जान्छ, ल देश टुक्राइदियो। हेर्नुहोस्, यहाँ पहिलेदेखि भनेकै छन्, शरद सिंह भण्डारीहरूले सरकारमै छन्, उनले भने हो, शरद सिंह भण्डारीले भनेको हो, उनको त्यही भएर रक्षामन्त्री पद गएको हो। उनले रिपोर्टर्स क्लबमा आएर भने रक्षामन्त्री हुँदैमा, बालवाला रक्षामन्त्री हुँदैमा तराईका 22 जिल्ला हामी टुक्र्याउँछौँ भनेर यही शरद सिंह भण्डारीले बोलेको। हेर्नुहोस्, उनले बोल्ने बित्तिकै त्यति बेलाको सरकार बाबुराम भट्टराई जस्तो लाग्छ मलाई, उनले यिनलाई बर्खास्त गरेको। हेर्नुहोस्, अब अहिले पनि त्यस्ता मान्छे त छन्। ऊ राजेन्द्र महतोहरू के भनेको छन् अहिले, राष्ट्रिय मुक्ति क्रान्ति रे राजेन्द्र महतोको।
हो
हेर्नु है, हेर्नुहोस्, 1-1.5 वर्ष सुतेर बसे उनी चुनाव हारे पछाडि, अहिले फेरि बुरुक्क भएर राष्ट्रिय मुक्ति क्रान्ति भएर भनेर ढ्याङ्ग्रो ठटाएर चाहिँ तपाईँको चाहिँ मान्छे बोकेर हिँडेका छन्। हेर्नुहोस् है, त्यस कारणले गर्दा यो चान्चुने कुरा छैन, यो बिउ रोपिएको हो। अब श्रीलङ्का, अफगानिस्तान र बङ्गलादेशको बाछिटा नेपालमा पनि आउँछ, नेपालमा पनि भिजाउँछ त्यसले, त्यो बाछिटाले, यो आन्दोलनको बाछिटाले यो नेपाललाई पनि भिजाउँछ। जनता अब यो दसैँसम्म कुरेर बस्लान्। अब बर्खा छ, हेर्नुहोस्, दसैँ पछाडि हेर्नुहोला, यसको छिटफुट कुरा त दसैँमै देखिन्छ। तपाईँहरूले चाहिँ तपाईँको चाहिँ तपाईँ हामीले त्यति बेला अनुभव गर्न सक्छौँ कि यहाँ लुटपाटदेखि लिएर कति चाहिँ तपाईँको चाहिँ क्रियाकलापहरू चाहिँ अगाडि बढ्छ। हेर्नुहोस्, यस्ता चाहिँ तपाईँको मारकाटका कुराहरू कति अगाडि बढ्छन् भन्ने कुरा तपाईँहरूले त्यो कल्पना गर्नै सक्दैनौँ। त्यहाँदेखि दसैँ लगत्तै, दसैँ तिहार लगत्तै नेपालमा बङ्गलादेशकै परिस्थिति हुन्छ र यी शासकहरूले बेलैमा बुद्धि पुर्याएनन् भने म त भन्छु अझै पनि समय छ, तपाईँहरूले बुद्धि पुर्याउनुहोस्, भ्रष्टाचारलाई संरक्षण नगर्नुहोस्, भ्रष्टाचारलाई नाङ्गे झार बनाएर अझै कडाभन्दा कडा कानुन बनाएर टुडीखेलमा ल्याएर चाहिँ तपाईँको फाँसीको सजाय बरु बनाउनुहोस् न। तपाईँहरूले दुई तिहाईको छ सरकार, भ्रष्टाचारलाई फाँसीको सजाय दिने कानुन बनाउनुहोस्। हेर्नुहोस्, तर तपाईँहरू भ्रष्टाचारलाई संरक्षण गर्दै हुनुहुन्छ, माफिया र तस्करहरूलाई चाहिँ तपाईँको संरक्षण गर्दै हुनुहुन्छ। यो परिस्थिति भयो भने त्यति बेला जनताले इनफ is enough भन्दै अकुपाइड बालुवाटार होइन, अकुपाइड रिङ रोड भनेर तपाईँहरू सबलाई चाहिँ देशबाट खेद्छ।
होइन, अहिले दुई तिहाईको सरकार जुन छ ओली देउवाको यो किसिमको रातारात मध्यरातमा भएको कुरा, यसले पनि शङ्कास्पद कुरा त छ। सात बुँदे कुराले बल्ल बल्ल पछि प्रधानमन्त्री ओलीले यस्तै थियो हो, आखिर किन यत्रो बवाल गर्नु पऱ्यो भन्ने कुरा त भने, तर शङ्कास्पद अझै मानेका छन्। व्यापारीहरूसँग गरिएको हस्ताक्षरले उलटपुलट भएको र यो सरकारले संविधान संशोधन गर्ने कुरामा प्रचण्डहरू एक हिसाबमा रिसाएको अवस्थाले गर्दा साँच्चै नै बङ्गलादेशले देखाएको पाठबाट सिक्नुपर्ने स्थिति आएको त हो त भन्ने कुरा चाहिँ यहाँ देखिन्छ।
हो, मैले त्यही भएर के भनेको भन्दा यो जुन सहमति रातारात भयो हेर्नुहोस् र अप्रत्याशित रूपमा भयो। अघिल्लो दिनसम्म चाहिँ वर्तमान प्रधानमन्त्रीज्यूले काङ्ग्रेसका नेताहरूप्रति लक्षित गरेर नेपाली काङ्ग्रेसले गृहमन्त्रीको 70 बिघा खायो अघिल्लो दिनसम्म भन्दै हुनुहुन्थ्यो। अघिल्लो दिनसम्म एमालेका नेताहरूले काङ्ग्रेसका नेताहरूलाई भ्रष्टाचारीको चाहिँ ट्याग लगाइरहेका थिए। अघिल्लो दिनसम्म काङ्ग्रेसका केही युवा नेताहरूले चाहिँ को त्यो गृहबन्धु खाने तुरुन्त हामीलाई चाहियो, बाँसबारी खाने चाहियो, गृहबन्धु खाने चाहियो, बालुवाटार खाने चाहियो, बाल मन्दिर खाने चाहियो, टेरामस खाने चाहियो। हेर्नुहोस्, दाइपट्टिको होस् कि भाउजूपट्टिको होस्, बापट्टिको हो कि छोरापट्टिको होस्, जहाँपट्टिको भए पनि, बालकोटको भए पनि, बुढानीलकण्ठ भए पनि, बालुवाटारको भए पनि चाहिँ तपाईँको चाहिँ दुधको दुध पानीको पानी हुनु पर्यो, कारवाहीको दायरामा ल्याउनु पर्यो भनेर नेपाली काङ्ग्रेसका युवा नेताहरू बोल्थे। तर ती युवा नेताहरू आज कहाँ गए तपाईँले बुझ्नुहोस्। त्यस पछाडि हेर्नुहोस्, आज हिजो जीबी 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 भनेर नथाक्नेहरू आज कहाँ पुगे हेर्नुहोस्। खै आज जीबी राईको कुरा, आज खै बाल मन्दिरको कुरा, आज खै बाँसबारीको कुरा, आज खै बालुवाटारको कुरा। त्यस कारणले गर्दा यो सबै चाहिँ तपाईँको के भन्दा यिनीहरूले म्याच फिक्सिङ गरे।
यत्रा प्रकरण सेलाए होइन, अब सेलाउने स्थितिमा
सबै प्रकरण मात्रै यिनीहरूलाई के रहेछ भन्दा रबि लामिछानेलाई कसरी गृहमन्त्रीबाट हटाउने, यो मान्छेले ठोकेरै छोड्छ, हान्छ नै, यसले पछार्छ नै।
त्यति देखियो वास्तवमा।
यो मान्छेले अर्बौँ अर्बौँ हानिलाई सुद्धा झ्याप झ्याप पछार्यो, हप्ताको एउटाको दरले पछारिरहेछ। गृहबन्धु लगायत सबै प्रकरणमा पछारेरै छोड्छ यो मान्छेले। त्यस कारणले गर्दाखेरि चाहिँ हो, त्यस कारणले गर्दाखेरि त्यही बेला भाग्ने दिन आइसकेको थियो।
अनि त भाग्न दिने आउँछ क्या?
यो भाग्ने दिन कुर्नुभन्दा बरु यसलाई नै भगाउँ सत्ताबाट भनेर यिनीहरू रबि लामिछानेलाई सत्ताबाट भगाउनुतिर लाग्यो र रातारात भगाए, सत्ताबाट भगाए।
रातारात गुवा भयो।
अब प्रचण्डले भनिहाले स्वर्ग पनि सँगै जाने नर्क पनि सँगै जाने भनेको भोलि चाहिँ झ्याप्पै पार्टी एकता गर्ने, अब यो कङ्ग्रेसहरू भनेसँग कहाँ मिल्न सकिन्छ र चाहिँ तपाईँको भनेको। मैले त पत्तै सोझो मान्छे, तर अगाडिबाट यसो गरेर पछाडिबाट यसो भनेर त प्रचण्डले भने। हेर्नुहोस्, त्यो फेरि सत्य कुरा नै हो, हेर्नु गरे त्यही रहेछ। त्यस कारणले गर्दाखेरि तपाईँ मान्नुहोस्, यो 7 बुँदा अन्तर्गतको 6 बुँदामा त खासै केही कुरा छैन। बुँदा नम्बर 2 ले नै नेपाललाई चाहिँ बङ्गलादेशको परिस्थितिमा पुर्याउँछ, यो लेखेर राख्नुहोस्। हेर्नुहोस्, मैले तपाईँलाई त्यति बेला नै भनेको थिएँ, यो अरू त सामान्य कुरा हो, सरकार सञ्चालनको कुरा हो, यो त सबैले भन्छ होइन, यो प्रचण्डले पनि पटक पटक भनेका थिए। तर यो 2 नम्बरको बुँदा जुन छ संविधान संशोधनको कुरा छ, यसमा चाहिँ यसका हिडन इन्ट्रेस्टहरू छ। हेर्नुहोस्, त्यो शक्तिलाई चाहिएको हिडन इन्ट्रेस्ट यहाँ छ, तर यसलाई चाहिँ अहिले सरसर्ती मात्रै लेखिया छ, हो लुकेका कुरा छन्।
त्यस्ता लुकिएका कुरा छन्।
त्यस पछाडि तपाईँले बुझ्नुहोस् न, आयो त कुरा प्रदेशको समानुपातिक खारेज गर्ने कुरा आयो, हेर्नुहोस्, अनि चाहिँ केन्द्रको समानुपातिकलाई राष्ट्रिय सभामा लाने कुरा आयो, यो सबै मान्न तयार हुन्छ नि त। हेर्नुहोस्, अनि यो आवश्यक थिएन भने हिजो किन ल्याएको? यिनीहरूले ल्याएको हो नि। हामीले त हिजो भनेको थियो नि यो आवश्यक छैन है, यो 275 नै आवश्यकता छैन, यो 101 जना भए पुग्छ। भारतमा त्यत्रो देश छ, हाम्रोभन्दा 46 गुणा बढी जनसङ्ख्या भएको देशमा 543 पुग्ने। हेर्नुहोस्, हामीभन्दा 46 गुणा बढी जनसङ्ख्या भारत, हेर्नुहोस् 22 गुणा ठुलो भूमि हो। हेर्नुहोस् भारत, उसमा 543, हाम्रो चाहिँ 275। हेर्नुहोस् त, 3 करोड नै पुगेको छैन, त्यसमाथि 1 करोड त बाहिरै छ, बाँकी छ 2 करोड यहाँ। हेर्नुहोस्, अनि हामीले त्यति बेलै भनेको थियो यो प्रदेश संरचना खारेज गर। आज हेर्नुहोस् त प्रदेशमा फेरि पनि मन्त्रीको चाहिँ अहिले शपथ ग्रहण भइरहेछ, जनताहरू बाढीमा यहाँ डुबान छ। हेर्नुहोस् कतिको लास बेपत्ता छ, त्रिशुलीमा खसेको दुईवटा वर्ष असम भेट्न सकेका छैन। हेर्नुहोस्, अब यहाँ त्यही बेलामा एक चिनिया राजदूतले हेर्नुहोस् त अस्ति कस्तो ट्विट हानिदियो, त्रिशुलीमा बस होइन चुम्बक खोजेर बस भनेर ट्विट हानिदियो चिनिया राजदूतले। हाम्रो आन्तरिक कुरा हो, हामीलाई चाहिँ पीडा भइरहेछ, तर उसले के भन्थ्यो हास्यास्पद कुरा रूपले लिइदियो र चुम्बक हराएको थियो चाहिँ बस खोज्नलाई प्रयोग भएको चुम्बक, अब चुम्बक खोजेर बस भनेर ट्विट हानिदियो। यस्ता चाहिँ छिमेकीहरू छन् हाम्रो। त्यस कारणले गर्दाखेरि यही कुरा जुन कुराले चाहिँ तपाईँको चाहिँ राजा पाक्षीहरू भाग्न परेको छ, जुन कुराले घानीहरू भाग्न पर्यो, जुन कुराले तपाईँको चाहिँ हसिनाहरू भाग्नु पर्यो, शेख हसिनाहरू भाग्नु पर्यो, त्यही कुराले नेपालका अब को को भाग्नुपर्छ अहिले म भन्दिनँ, तर जनताले भगाउँछन्। सबैको हिसाब किताब जनताले टक टक 1 2 3 भनेर राखेको थियो, भाग्न पर्छ। पर्छ के बुढेसकालमा हसिना पनि 76 वर्ष उमेरमा भाग्नु पर्यो हो नि, 76 वर्ष उमेरमा।
अनि महिला
हेर्नुहोस् महिला, हेर्नुहोस् त, आँखाभरि आँसु बनाएर गुवा कि गुवा रोएर चाहिँ भागेको छ।
त्यो एक छत्र सत्ता शासन लिएको थियो होइन,
हो, एक छत्र उनी त कस्तो कुराहरू हुन्छ।
प्रतिद्वन्द्वीलाई जेलमा हालेको थियो, प्रतिपक्षीलाई
प्रतिपक्षको नेता जेलमा, अब अहिले मात्रै सर्वोच्च अदालतले भन्यो क्या त्यहाँको निकालिदिनुहोस् भनेर।
निकालिदिनु भनेर।
हेर्नुहोस् अब उनी निक्लिँदैछन्। हेर्नुहोस् अब सेना समेत चाहिँ विद्यार्थी चाहिँ सँग विद्यार्थी आन्दोलनकारीहरूसँग जसले नेतृत्व गरिरहेको छ उसँग वार्ता गरिरहेको छ अहिले, सेना समेत डराइसक्यो।
अनि
हेर्नुहोस् त उनीहरूले जे भन्छ चाहिँ तपाईँको त्यही अनुसार अगाडि बढ्ने भनेर। अब एकजना रहेछन् त्यहाँका चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो नोबेल पुरस्कार पाएका, उनलाई चाहिँ तपाईँको अब आगामी यो अन्तरिम संविधान यो सरकारको चाहिँ नेतृत्व सुम्पने हिसाबले चाहिँ विद्यार्थीहरूले चाहिँ माग गरे।
नेतृत्व
अब त्यसको निमित्त उनी पनि सहमत भएर, सेना पनि सहमत भएर अब संसद भङ्ग गरेर नयाँ सरकार बनाउने भन्ने हिसाबले अगाडि गइसक्यो। अब उनको नेतृत्वमा सरकार बन्छ, त्यस पछाडि फेरि प्रोसेस त त्यही हो, चुनावमा जान्छ, चुनाव गएपछि कुन पार्टी लार्जेस्ट हुन्छ के थाहा हो। अब यिनीहरू विद्यार्थीहरूले पार्टी खोल्छन् कि, अब यही आन्दोलनकारी विद्यार्थीहरूले अब यिनै चाहिँ तपाईँको 3जना मध्ये एकजनाको नेतृत्व पार्टी खोल्छन्, यिनीहरूले चाहिँ तपाईँको सत्ता बहुमत ल्याउन सक्छन्।
बेर छैन यहाँ त।
हेर्नुहोस् आजको जस्तो यो परिस्थिति सडकमा जुन देखिएको छ त्यो भयो भने त अब नेता कतिखेर कुन नेता कहाँनिर जन्मिन्छ भन्ने कुरा नि भएन। नेतृत्व त्यस्तो हुने रहेछ क्या।
यहाँ पनि त बालेन रविहरू आएकै छैन नि, छैन।
आए हो त्यही हो ठ्याक्कै हाम्रो चाहिँ छिटा, त्यही भएर बातचित हामीले
लोकतन्त्रमा हसिना जस्तो हिसाबमा राणा शासन जस्तो एक यो चाहिँ एउटा आफ्नो हातमा सबै लिन सकिन्छ भन्ने होइन भन्ने त्यहाँबाट पाठ आयो क्या।
अब यस्तो हो एक्ज्याक्टली हामी हाम्रै हेरौँ न, हाम्रै पनि चाहिँ तपाईँको राजाहरूको जुन 240 वर्षको इतिहास थियो नि, हिजोको पृथ्वीनारायण शाहको इतिहास हेर्दै हेर्दै हामीले आयौँ।
लोकतन्त्र यसो गर्न सकिन्छ यहाँ, त्यस्तै नेपाल र बङ्गलादेशको कम्पेयर गर्ने कुरामा।
आउँदाखेरि चाहिँ महेन्द्रलाई हामीले सम्झ्यौँ, पृथ्वीनारायण शाहपछि एकैचोटि महेन्द्रलाई मात्रै सम्झिनु पऱ्यो, अरूलाई हामीले बिर्स्यौँ। हेर्नुहोस् त्यस पछाडि वीरेन्द्रलाई सम्झ्यौँ अनि ज्ञानेन्द्रको पालो आयो। तपाईँ हामीले देखेनौँ भने यत्रो दरबार हत्याकाण्ड म्यासेकर देखाउनु तपाईँ हामीले, 62-63को आन्दोलन तपाईँ हामीले देखाए होइन। अनि त्यस पछाडि हाम्रो पुस्ताले बनाएको देश हो, हामीले जे गर्दा नि हुन्छ भनेर लगाइसके पछाडि ज्ञानेन्द्रको हालत के भयो हामीले देखाए होइन भने के उनले अलिकति संयमता अपनाएको भए, लोभी पापी भएर नै हो नि ज्ञानेन्द्रको चाहिँ सत्ता गएको त। त्यो त ज्ञानेन्द्र आफूले स्वीकार गर्नुपर्छ नि, उनी अहिले स्वीकार गर्दैछन्। मलाई जहाँसम्म लाग्छ उनी छुट्टै कोठामा बस्छन् र चाहिँ तपाईँ पुरपुरमा हात लाउँछन् अनि सोध्छन् मैले गर्न नहुने एउटा काम त्यति बेला गरेकै हो भनेर सोध्छन्, अनि त्यही कारणले गर्दाखेरि मेरो सत्ता गएको उनी आफै सोचिरहेछन् अहिले। त्यो भनेको उनले मन्त्री परिषदको अध्यक्ष पनि मै, राष्ट्राध्यक्ष पनि मै भनेर जब आफै प्रधानमन्त्री आफै राजा बन्न खोजे नि, त्यस पछाडि हो कुरो बिग्रिएको। हेर्नुहोस् त्यो नगरिदिएको भए मन्त्री चाहिँ तपाईँको चाहिँ परिषदको अध्यक्ष अथवा भनेर आफूले नलिएको र आफू राजाको ठाउँमा बसेको, लालमोहर ठाउँमा लाउने ठाउँमा मात्र बसेको भए आज यो परिस्थिति ज्ञानेन्द्रको पनि आउँथेन। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो हाम्रो पुस्ताले बनाएको हो, हामीले यति वर्ष राज गऱ्यौँ, 200, त्यहाँ त 16 वर्षको कुरा, हाम्रो त्यहाँ 240 वर्षको कुरा थियो,
अनि यो त
240 वर्षको इतिहास त मेटियो।
यहाँ हो यो।
हेर्नुहोस् त्यस कारणले गर्दाखेरि नेतृत्वमा हुने मान्छेले विवेक पुर्याउनु पर्छ। उसले विवेक र चाहिँ भविष्यमा हुन सक्ने कुराहरूलाई समेत मध्यनजर गरेर चाहिँ उनलाई आन्दोलनको रूप हुँदैन क्या। र आन्दोलन कुन दिनबाट सुरु हुने त्यो चाहिँ ज्योतिष हेरेर गरिने चिज पनि होइन आन्दोलन भनेको। हेर्नुहोस् आन्दोलन भनेको स्वतः स्फूर्त हुन्छ, त्यहाँ एकजना नेतृत्व खोज्या हुन्छ, भरपर्दो नेतृत्व भयो भने बङ्गलादेश नेपालमा एक हप्ताभित्र पनि हुनसक्छ। हेर्नुहोस् बङ्गलादेशकै परिस्थिति नेपालमा एक हप्ताभित्र पनि हुनसक्छ। तर मान्छेले अहिले के आकलन गरिरहेको छ थाहा छ तपाईँलाई? यिनले जसरी बालेन शाहलाई जिस्काइरहेका छन्, जसरी चाहिँ तपाईँको कुलमान घिसिङलाई जिस्काइरहेका छन्, कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट निकालेको भोलिपल्टबाट नेपालमा बङ्गलादेशको परिस्थिति ठ्याक्कै हुन्छ, ठ्याक्कै हुन्छ।
हो, त्यो सुरुवात गर्न लाग्यो भने
हेर्नु होला ठ्याक्कै चाहिँ तपाईँको जनजातिहरूको एउटा समूह छ जसले चाहिँ तपाईँको त्यो किसिमको आन्दोलनको तयारी गरिरहेका छन्। हेर्नुहोस् त्यसै बस्छन् भने क्या। कुलमान घिसिङले जुन हिसाबले काम गर्नुभएको छ त्यहाँ एउटा भरपर्दो नेतृत्व मात्र अगाडि आइदियो भने कोही चाहिँ तपाईँको चाहिँ घरमा बस्न सक्छ, घरमा सुतेर बस्न सक्छ, आन्दोलनमा जाउँ जाउँ हुँदैन सबैलाई। अनि यही बेलामा फेरि यस्तो भ्रष्टाचारका काण्डहरू छन्, ती काण्डहरू छेलाएर गएका छन्।
आज समितिमा ओली गइरहनु भएको छ यहाँ पहिलोपटक, त्यहाँ भ्रष्टाचारकै कुरा उठाएका छन्, त्यहाँ
ल हेर्नुहोस् त राज्य व्यवस्था हो, ल हेर्नुहोस् राज्य व्यवस्था समितिमा आज प्रधानमन्त्रीज्यू गइरहँदाखेरि रवि लामिछाने बाहेक अरू सबैको कुरा के थियो भन्दा प्रधानमन्त्रीलाई तेल लाउने कुरा मात्रै छ।
खुसी पार्ने कसरी
हेर्नुहोस्, खुसी पार्ने एक दुई वर्षको बिचमा अथवा अर्को 2 वर्षमा सकेसम्म मन्त्री खाने, खुसी पार्ने। हेर्नुहोस्, सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ त यस्तो पो त, तपाईँले यस्तो, तपाईँ यस्तो, तपाईँले गर्न सक्नुहुन्छ, तपाईँ यस्तो हो।
राष्ट्रियता बोकेको नेता
ल हेर्नुहोस्, यो मात्रै छ। हेर्नुहोस् है, मात्र रवि लामिछानेले के भन्नुभएको छ एउटा कुरा, अरूले सबैले गर्नुहुन्छ तपाईँ नै हो भनेको छ। तर रवि लामिछानेले के भनेको छ भन्दा तपाईँले गर्न त सक्नुहुन्छ तर इच्छा शक्ति चाहियो है।
इच्छा हुनु पर्यो, चाहनुभयो भने सक्नुहुन्छ।
हो हो, चाहनुभयो भने, तर आजसम्म चाहेको त देखिया छैन। चाहेको भए त गिरिबन्धुको फाइल खुलिहाल्थ्यो, चाहे भए भुटानीको फाइल खुल्थ्यो, चाहेको भए बाँसबारीको फाइल खुल्थ्यो, चाहेको भए बालुवाटार खुल्थ्यो, चाहे भए चाहिँ तपाईँ बाल मन्दिर खुल्थ्यो, खुलेन कुनै पनि। हो, त्यस कारणले गर्दाखेरि स्थिति हेर्दाखेरि चाहिँ अब के देखिन्छ भन्दा अब यिनीहरू पनि आत्तिसकेका छन्, आत्तिसकेका छन् कि तिनवटा देशको छिमेकी मुलुकहरूको यो परिस्थिति हेर्दाखेरि यिनीहरू आत्तिसकेका छन्। अब कति बेला नेपालमा चाहिँ यो झिल्को आइपुग्छ र यो झिल्कोले चाहिँ तपाईँको चाहिँ राँको हुँदै चाहिँ तपाईँको चाहिँ यो डढेलोले बन खाए जस्तो चाहिँ तपाईँको चाहिँ जनसागरले चाहिँ हामीलाई तपाईँको चाहिँ लहेट्छ देशबाट भन्ने कुराको मात्रै पर्खाइमा यिनीहरू छन्।
तर ओलीले त्यही भनेका छन् कि
यिनीहरू तराई माम छन्, तराई माम थुरुरु काम्या छन् कि यो बङ्गलादेशको घटनाले।
भ्रष्टाचार गर्नेलाई अनुहार हेरेर मात्रै क्षमा दिइँदैन भनेर ओलीले त्यहाँ भन्न त भने, अहिले विश्वास कतिसम्म गर्ने भन्ने कुरा छ।
अब यस्तो हामीले आजसम्म देखेको भनेको आजसम्मका सरकारहरूले भ्रष्टाचार गर्नेलाई अनुहार हेरेर क्षमा दिएको मात्रै देखायो हामीले चाहिँ।
तर आज उनले भने त्यसो
हो, के भन्दा नेताहरू के भन्छन् भन्दा जे गर्छन् त्यो भन्दैनन्, जे भन्छन् त्यो गर्दैनन्। आजसम्म भ्रष्टाचारीहरूलाई अनुहार हेरेर यिनीहरूले छोडेका छन्, हेर्नुहोस्, र आफ्नो पार्टीको भएकै कारणले छोडेका छन्, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उहाँहरूले भनेको कुरामा कुनै पनि सत्यता छैन भन्ने कुरा यो 35 वर्षको इतिहासले देखाइसकेका छ।
विश्वास छैन।
जनता अब घाँटी घाँटी आइसकेका छ क्या, अब कुन दिन चाहिँ तपाईँको घाँटीबाट पनि माथि आउँछ। त्यस पछाडि मलाई जहाँसम्म लाग्छ अब उहाँहरूसँग दुईवटा विकल्प पाइन्छ। एउटा विकल्प कि यस्ता सबैलाई कारवाही गर्नको निम्ति एउटा छुट्टै आयोग बनाउनुहोस्, जो रवि लामिछानेले भनेका थिए, र यो 25वटा काण्डको नायकहरूलाई कारवाही गरेर जेलमा खोज्नुहोस्, एउटा बच्ने उपाय छ। होइन भने तपाईँहरू चाहिँ लगेज ठिक बनाएर बस्नुहोस्, भाग्न त्यही हो, लगेज र चाहिँ हेलिकप्टर ठिक बनाएर बस्नुहोस्।
त्यही हो कुरा।
अब हेलिकप्टर पनि यहाँ त भाग पुग्दैन होला, यहाँ धेरै भाग्नुपर्ने स्थिति हुन्छ, त्यहाँ एकजना मात्र भागेर हुँदैन, यहाँ धेरै भाग्नुपर्ने हुन्छ। त्यसले गर्दा अब प्राइभेट एयरलाइन्स छ, को को भए पनि भाग चाहिँ उहाँहरूले चाहिँ हेलिकप्टर चाहिँ ठिक बनाएर राखेको हुन्छ। हेर्नुहोस्, भाग्न त पर्छ पर्छ क्या, यो त लेखेर राख्नुहोस्, यिनीहरू भाग्न त पर्छै पर्छ।
तर यहाँ हसिनाहरू धेरै छन्,
तेरिका चाहिँ यहाँ त यहाँ हसिनाहरू बर्खाको पछि चाहिँ तपाईँ असिना जस्तो चाहिँ बरेर जहाँ हेरेँ म, जहाँ हेरेँ त्यो भ्रष्टाचारी देख्छु म, जसलाई हेरेँ जुन सांसद हेरेँ त्यो भ्रष्टाचारी देख्छु म। हेर्नु, केही बाहेक जो हेरेँ त्यो भ्रष्टाचारी देख्छु, पूर्व मन्त्री हेरेँ त्यही देख्छु, पूर्व प्रधानमन्त्री हेरेँ त्यही देख्छु, जनताले पनि त्यही देखाएको छ। आज सामाजिक सञ्जाल हेर्नुहोस् न कस्तो छ, म त जनताको कुरा बोलिदिएको नि, के भनेको छन् जनताले आज नेपालमा कहिले हो भनेको छन्। हेर्नुहोस्, त्यही होइन त, यो घटना नेपालमा कहिले हो भनेको छन्, त्यही भनिरहेको छन् सामाजिक सञ्जालमा।
कहिले हो भनिरहेछन्।
अनि आज जनताले के भन्नु पर्थ्यो, हाम्रो नेता क्या बात भन्नु पर्थेन, यो घटना कहिले हो भन्ने हो कि हाम्रो नेता क्या बात कसरी चाहिँ देशलाई समृद्ध बनायो त्यो भन्नुपर्ने थियो कि हाम्रो देशमा त कहिले हो, हामीले कहिले लखट्ने हो, कसो घर चाहिँ कस्तो कस्तो टिभी छ, कहाँ कहाँ के के छ, हामी पनि कहिले लिन जाने हो भन्दैछन् अहिले। हेर्नुहोस्, टिभी सोफा के के भन्दैछन् त्यो सामाजिक सञ्जालमा। के भने यो फ्रिज के भने यो, हेर्नुहोस्, ब्लड हामीले कहिले चाहिँ गेट फोरेर छिर्ने हो भन्दैछन् जनता अहिले।
फ्रिज
के भने यो कसो कारणले भएको? त्यस कारणले गर्दा नेता सुध्रिनु जरुरी छ। ऊ आज एउटा आन्दोलनको सुरुवात भइरहेछ, हेर्नुहोस्, अहिले चाहिँ माइतीघर मण्डलामा, 4 बजेबाट भनेर आइरहेछ।
सुरु गरिसक्यो। हो, आरक्षणको स्थिति वास्तवमा नेपालमा कस्तो छ त? यो हो नि त कुरा।
हो, यस्तो छ, नेपालमा आरक्षण चाहिँ तपाईँको चाहिँ संसारकै सबैभन्दा उत्कृष्ट तहमा छ। त्यो चाहिँ हेर्नुहोस्, संसारमा कुनै पनि देशमा यतिको यो तहको आरक्षणको व्यवस्था कोही पनि छैन, हेर्नुहोस्। र सबै तह र तब्कालाई चाहिँ समेटिएको छ, तर त्यो के भन्दा लेख्नेमा मात्रै भयो, व्यवहारमा छैन। हेर्नुहोस्, लेख्नेमा छ त छ त, लेख्नेमा त 33% महिला छ, तर मन्त्रीमण्डलमा झुक्केर बल्ल बल्ल कनेर 3 जना होइन, 2 जना फुल मन्त्री, 1 जना राज्यमन्त्री होइन, दलित शून्य भयो। हामीले कराउँदा कराउँदा एउटा राज्यमन्त्री दलित ल्याइयो होइन, हामीले नकराए त्यो राज्यमन्त्री त्यो दलितले नै पाउँथेन। हेर्नुहोस्, अर्को को आइपुग्थ्यो हेर्नुहोस्।
अनि अल्पसङ्ख्यक वर्गबाट कोही छ त्यहाँ? अनि अरू चाहिँ तपाईँको वर्गबाट समावेशी ढङ्गले हुन पर्ने कुरा कुनै कुनै छ? आजसम्म कुनै जनजातिको छोरो चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री हुन पायो यो देशमा?
अहिलेसम्म भएन।
मधेसीको छोरो प्रधानमन्त्री भयो, दलितको छोरो प्रधानमन्त्री भयो, दलितको छोरो त गृहमन्त्री पनि हुन पाएको छैन। हेर्नुहोस्, महिला गृहमन्त्री भयो आजसम्म यो देशमा? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि महिला प्रधानमन्त्री भयो त भएन नि, कार्यकारी त उनीहरूले पुग्नै दिएन। यहीँबाट सुरु हुन्छ। हेर्नुहोस्, धेरै तह र तब्का छ। संविधानले राम्रो चाहिँ तपाईँको चाहिँ व्याख्या गरे तापनि, संविधानमा लेख्दाखेरि राम्रो लेखे पनि, उत्कृष्टै भने पनि, तर कार्यान्वयनको तहमा चाहिँ कमजोर भएको कारणले गर्दा सबै चाहिँ तपाईँको कसले नेतृत्व गर्ला र सडकमा जाउँला, यिनलाई लखटेर बल्ल चाहिँ हाम्रो पाला आउला र समावेशिता होला र चाहिँ तपाईँ यो सबै हिसाबले चाहिँ अगाडि बढ्ला मुलुक भनेर पर्खिरहेको अवस्थामा यो सबै पर्खाइमा छन् र त्यो पर्खाइको दिन पनि टाढा छ जस्तो मलाई लाग्दैन।
त्यसो भएदेखि अन्तिममा भनिदिनुहोस् न त, अब नयाँ आएका दल जस्तै रवि लामिछाने, स्वतन्त्रबाट आएका गोपी हमाल, बालेनहरूका कुरा छन्। अब मिसन 84 भन्ने कुरा त सबैले भनेकै छन्। अब अहिले रवि लामिछानेहरू गाडी चढिरहेका छन्, कम्पेयर गरिरहेका छन् चित्रबहादुर केसीसँग। यो अवस्था हेर्ने हो भने नयाँ आउने के गरे भन्ने कुरा पनि प्रश्न छ।
अब यस्तो छ, अहिले हामीले नयाँ उनले के गर्यो भनेर मूल्याङ्कन गर्ने बेला भएकै छैन कि। अब यो ल्वाटहरू भनिदिन्छन् त्यो कुरा। हेर्नुहोस्, बल्ल 2 वर्ष भएको छ आएको, यहाँ 35 वर्षदेखि राज गरेकाहरू, अझै पार्टी स्थापनादेखिको हेर्ने हो भने 2007 सालदेखि 6 सालदेखिको इतिहास छ यिनीहरूको। हेर्नुहोस्, 75 वर्षदेखिको इतिहास छ यिनीहरूको, होइन? यिनीहरूले केही गर्न सकेका छन्, लुटेर चाहिँ कङ्गाल बनाइसक्यो देशलाई। 2 वर्षमा आएकोले चाहिँ चमत्कार गरिदियोस् भन्ने नेपालीको चाहना छ। नेपालीको पनि यो चाहिँ जुन किसिमको यो एक्सपेक्टेसन छ नि, यो एक्सपेक्टेसनले पनि नेपालीलाई माथि पुर्याउँदैन क्या। कमसेकम 5 वर्ष त हेर्न पर्यो, अथवा उसले नेतृत्व गरेको सरकार हेरिदिनु पऱ्यो कि एकचोटि हेर नि त, उसले नेतृत्व गरेको सरकार एकचोटि हेरौँ, त्यस पछाडि हामी भनौँला। तर अब बोल्नको निमित्त भन्ने कुरा हो भने होइन, जस्तो सोभिता गौतमलाई हिजो म आफै चाहिँ तपाईँ मिसलिडिङमा परेँ। सोभिता गौतमलाई राप्रपाको लठोतहरूले पो चाहिँ तपाईँ त्यहाँ झम्ट्या रहेछ। हेर्नुहोस्, त्यो आयो नि कुरा त।
त्यो आयो नि कुरा फेरि
हेर्नुहोस्, म त स्वतन्त्र नागरिकहरूले होला भन्दा नि, स्वतन्त्र नागरिक हो भने चाहिँ सही हो भने मैले हिजो हेर्नुहोस्, तर मान्छेले के अहिले चाहिँ तपाईँको चाहिँ पुष्टि गरेर ल्याइसके भन्दा अब त राप्रपाको लठोतहरूले पो रहेछ त्यो गरेर त।
योजनाबद्ध हो यो।
हेर्नुहोस्, मण्डलीहरूको सबै राता मण्डलीहरूको काम यो त। हेर्नुहोस्, ज्ञानेन्द्र शाहीको चाहिँ डिजाइन होला नि त्यो सबै, खेदा खेदै हुन्थ्यो उनी संसदमा पनि। रासोपालाई देख्न नसक्ने भनेको त त्यो राप्रपा नै हो आजसम्म जो छ भने।
हिजो पनि त्यही कुरा आएर
त्यही ज्ञानबहादुर शाही होइन, हिजो संसदमा चाहिँ जीवी राई खै, निर्मला पन्तको हत्यारा खै भन्ने मान्छे, गिरिबन्धु खै, बाँसबारी खै, बलुवाटार खै, भुटानी खै भन्ने ज्ञानबहादुर शाही खै अहिले, खै ज्ञानबहादुर शाही खै, हामी भन्नु पऱ्यो क्या अहिले ज्ञानबहादुर शाही खै हो।
अहिले बल्ल बल्ल फेरि
अहिले उनी नै के हो मुख्य रासोपाको मुख्य दुश्मन भनेको अहिले ज्ञानबहादुर शाही हो।
हिजो पनि त्यही योजनाबद्ध तरिकाले त्यहाँ भयो।
हिजो पनि त्यही अन्तर्गत, त्यही डिजाइन अन्तर्गत रासोपालाई कसरी सिद्ध्याउन सकिन्छ, रवि लामिछानेलाई कसरी सिद्ध्याउन सकिन्छ र म माथि पुग्ला भन्ने ज्ञानबहादुर शाहीको दायित्व त्यही हो।
सोभिताको आक्रमण त्यो हो
त्यही नियन्त्रण आज त्यही त्यो नियोजित रूपमा चाहिँ त्यही कुरालाई चाहिँ यिनीहरूले प्रमाणित गर्नको निमित्त सोभितामाथि आक्रमण गरे। बेलुका त विज्ञप्ति नै आइहाल्यो। हेर्नुहोस्, राप्रपाबाट युवा सङ्घको त विज्ञप्ति आयो राप्रपाको, हेर्नुहोस् उनीहरूले नै गरेको रहेछ त्यो हरकत, हेर्नुहोस् त। अनि यी लुवाटहरूले 35 वर्षदेखि त्यहाँ निर्वाचित हुँदै आएकाहरूलाई चाहिँ हिजो प्रश्न किन नगरायो, प्रश्न अहिलेसम्म किन नगरेर बस्या, किन चुप लाएर बस्या?
अहिलेसम्म।
अनि तिम्रै पार्टीका नेता होइन, त्यो चाहिँ तपाईँको चाहिँ सहर विकास मन्त्री हुँदाखेरि सिक्का सिँचाइ आयोजनामा चाहिँ घुलनशील माटो भनेर 1.5 अरब झम पारेको कान्तिपुरै लेखाएको छ त, ब्यानर न्युज बनाएर कान्तिपुरमा ब्यानर न्युज आएको छ यो। हेर्नुहोस्, खै त तिम्रो पार्टीको नेतालाई त केही भन्दैन। अनि भ्रष्टाचारको विरुद्ध गर्न बोल्न थाल्यो भने ठाकुर मोहन श्रेष्ठलाई मुख्य होइन अस्ति एक गुलो गएर भगुरेको होइन।
हो।
तिम्रै पार्टीमा त्यस्तो छ त, तिम्रो पार्टीमा त भ्रष्टाचारको विरुद्धमा कुरै गर्नै पाइँदैन, भकुरिहाल्छ ऊ ठाकुर मोहन पूर्व एआइजीलाई गएर भकुरेर चाहिँ तपाईँको चाहिँ धन्य मारेन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो हिजोको घटना नि के रहेछ भन्दा नितान्त सोभिता गौतमको करियर समाप्त गर्ने हिसाबले, राजनीति समाप्त गर्ने हिसाबले राप्रपाको लठोतहरूले गरेको रहेछ। अति लठोतहरू अब चाहिँ तपाईँ आफै तल आयो, हेर्नुहोस् जनताले बुझिहाल्यो। अब यो सामाजिक सञ्जालको जमाना छ, कहिले न कहिले त भिडियो खिचिहाल्छ, त्यो आइहाल्यो। हेर्नुहोस्, बेलुकै आइहाल्यो, बेलुका आइहालेपछि अब अहिले हामीले बल्ल बुझ्यौँ अब त्यो कुरा चाहिँ यस्तो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यी सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भन्दा यी पुरानाहरू सबै एकातिर हो। तपाईँले नाम ल्याए जस्तो बालन, रवि, हर्क, गोपी हमालहरू अरू एकातिर हो। हेर्नुहोस्, यी पुरानालाई एकातिर चाहिँ डम्प नगरिकन नयाँ स्थापित हुन सक्दैन। हामीले नयाँलाई स्थापित गराउनै पर्छ। त्यसो निमित्त यी सबै चाहिँ तपाईँको राता मण्डले काला मण्डले सबै जे जे छ यी सबलाई डम्प गर्नुपर्छ।
अहिले आजै पनि खोला बढेर हेर्नुहोस् न, पार्टी कार्यालयदेखि लिएर सारा बस्ती डुबान छन्। अहिलेसम्म यो किन क्लियर भएन? अब बालेन शाहलाई तगारो हानिएको छ, बालेन चुप लागेर बसेर हेर्नु न,
होइन, मैले त्यही भएर भनेको कि यो नेपालीहरू मरिसके, मरेको लास हेर्नुहोस्, रातभरि पानी पऱ्यो काठमाडौँ सबै डुबान छ, भक्तपुर डुबान छ, हेर्नुहोस् ललितपुर डुबान छ, तराई पुरै डुबान छ।
आज त प्रायः जहीँ जहीँ डुबान छ है काठमाडौँ खोलो भएको छ, बस्ने स्थिति आएन,
यो 3 दिने झरी भनेको छ, 3 दिने झरी लगातार पऱ्यो भने तराई पुरै डुबान हुन्छ। हेर्नुहोस्, कोही पनि चाहिँ तराईका जनताहरू चाहिँ डुबानबाट चाहिँ सुरक्षित हुँदैनन्, त्यस्तो परिस्थिति छ।
सुरक्षित छैन। यहीँ देखियो नि काठमाडौँमा
यही त्यस्तो देख्यो काठमाडौँमा। यो काठमाडौँ डुबानलाई त खासै डुबान भन्नै पर्दैन के, यो त के हो भन्दा यो त डुबान बनाइया हो नि यो त। हेर्नुहोस्, आफै खोला छानी छानी बस्न गएपछि डुबाउँदैन, खोला छानेर कहाँ डुबाउँछ बर्खामा ती गएर बस्ने, खोला मिचेर, अनि कहाँ गनाउँछ बर्खा चाहिँ हिउँदमा ती गएर बस्ने।
मिचेर खोला
हेर्नुहोस्, हिउँदमा गनाउने बर्खामा डुबाउने ठाउँमै गएर खोला छेउमा बसे पछाडि नडुबाएर हुन्छ, स्वादसुद लानुपर्छ। हेर्नुहोस्, त्यत्रो अपार्टमेन्ट बनाइदिएको छ, अपार्टमेन्टमा नबस्ने रे। हेर्नुहोस्, त्यत्रो अपार्टमेन्ट चाहिँ भूतबङ्गला भएर गइरहेछ।
बिग्रिसक्यो त्यो।
हेर्नुहोस्, अर्बौँको लगानी रहेछ नि त्यो, तर त्यो खोलाको छेउ नै चाहिने। त्यही कारण मान्छे पनि के भएको छ भन्दा खालि यहाँ पनि राजनीतिकरण छ। हेर्नुहोस्, सबै पार्टीका रहेछ त्यहाँ सुकुम्बासी पनि, हेर्नुहोस् देखिहाल्यो, अस्ति हामीले सबै देखिहाल्यो। त्यस कारणले गर्दाखेरि तर के हो भन्दा पुरानाले यो कुनै कुराको चाहिँ चिन्ता छैन। उनीहरू अहिले पनि के भनिरहेछन् भन्दा पानी जहाज र रेलको सन्दर्भमा अब छलफल अगाडि बढाउनुहोस्। ल हेर्नुहोस्, रेल त अब रेल पानी जहाज त एमालेको पार्टी कार्यालयमा जानलाई आवश्यक परिसक्यो। अब हेर्नुहोस्, ओलीको जिल्ला जानलाई रेल चाहिने भयो, बाटो छैन अब।
अनि
हेर्नु, सडक सञ्जाल सबै गइगयो।
पार्टी कार्यालय यहाँ जाने त हो।
हेर्नुहोस्, सडक सबै भत्काएर केही छैन, पहिरो गएर। हेर्नुहोस्, अब एमालेको पार्टी कार्यालय जानलाई पानी जहाज चाहिने भयो। हेर्नुहोस्, अहिले डुबान भएर चाहिँ तपाईँको चाहिँ जान सक्ने स्थिति छैन। तारे होटलमा बैठक गर्नु परेको छ, पार्टीको बैठकै हो। त्यस कारणले गर्दाखेरि हो, त्यही भएर भने अब इनफ is enough, मैले यही भएर भने इनफ is enough र अकुपाइड रिङ रोड भन्ने दिन आउँछ। त्यो दिन यिनीहरू शेख हसिना जस्तै रुँदै, हेर्नुहोस्, रियाल चुहाउँदै, ख्वाङ ख्वाङ गरेर खोक्दै चाहिँ तपाईँको चाहिँ देशबाट भाग्नुपर्ने स्थिति हुन्छ।
हस्, धन्यवाद सुनलाई, thank you.
धन्यवाद, नमस्कार।